आफै खा।
घाँटीमा लगाएको तिलहरी र यो तिम्रो सिउँदो अहिले म मेटाइदिन्छु।
तपाईँ अचानक यहाँ किन आउनु भएको?
किन सपना, म तिमीलाई भेट्न आउन नहुने हो र?
आउन त हुन्छ, तर म बिहे गरेर पराई घर आइसकेँ, त्यसैले तपाईँले मलाई भुल्दिएकै राम्रो, किनकि म अब अरूकै श्रीमती भइसकेँ।
तिमी अर्काको श्रीमती भयो भन्दैमा मलाई केही पनि फरक पर्दैन। तिमीले मलाई भुल भन्दैमा म त्यति सजिलै भुल्न सक्दिनँ। सपना, तिमीलाई मैले यदि भुल्नु नै थियो भने किन माया लाउँथे र? सपना, तिमी जस्तो भए पनि जे भए पनि मेरो पहिलो माया हो। यदि तिम्रो माया लाग्दैन थियो भने म तिमीलाई भेट्न किन आउँथ्यो र यहाँ?
हेर सागर, पहिला जे जस्तो भयो त्यसलाई एउटा सपना सम्झेर भुलिदेऊ। अब म अरू कसैको भइसकेँ, बरु मैले भनेको मान्छौ भने तिमी मलाई बिर्सेर आफ्नो नयाँ जीवन सुरु गर।
सपना, मैले नयाँ जिन्दगी सुरु गर्छु भनेर हिँडेको हो, तर म जहाँ जान्छु त्यही नै तिम्रो अनुहार मेरो आँखा अगाडि झलझली आइरहन्छ। अनि तिमी आफै भन, कसरी नयाँ जिन्दगी सुरुवात गरौँ म तिमी बिना? ठिक छ सपना, यो जुनीमा त तिमी मेरो र म तिम्रो हुन सकेन, तर तिम्रो केही तस्बिर र यादहरू मसँग छ। त्यही तस्बिर र यादहरूसँग म जिन्दगी बिताउने छु।
हेर सागर, तिमी यो पागलपन नदेखाऊ। म त तिमीलाई भुल्न सके पनि नसके पनि जसो तसो गरेर अर्काको श्रीमती भएर आइसकेँ। हो, अब मेरो जिन्दगी अरूको हातमा छ, त्यसैले मेरो यादहरूसँग जिन्दगी बिताउने कुरा नगर। फेरि यो संसारमा केटी म मात्रै छैन, के थाहा मैले भन्दा हजारौँ गुणा माया गर्ने तिमीले पाउँछौ। त्यसैले हेर सागर, जिन्दगी बिताउन यादहरू होइन, सहारा चाहिन्छ।
जुन मान्छेको मलाई सहारा चाहिएको थियो त्यही मान्छेले बेसहारा बनाएपछि अब अरूको सहारा किन चाहियो र मलाई?
हेर, सहारा चाहिँदैन भनेर नभन। मान्छेको जुनी लिएर आइसकेपछि चाहिने भनेको एक अर्काको सहारा हो।
थाहा रहेछ नि त एकअर्काको सहारा चाहिन्छ भन्ने कुरा। अनि मलाई सहारा दिनुपर्ने ठाउँमा मलाई बेसहारा बनाएर किन आइद? हेर सपना, मलाई अरू केही पनि थाहा छैन। तिमीलाई राम्रोसँग थाहा छ कि म तिमी बिना बाँच्न सक्दैन भन्ने कुरा। यो घाँटीमा लगाएको तिलहरी र यो तिम्रो सिउँदो अहिले म मेटाइदिन्छु।
कुनै पनि महिलाले बे गरेर आइसकेपछि, आफ्नो सिन्दुर रङ्गाइसकेपछि अरूले मेटाउनु मिल्दैन भनेर तिमीलाई थाहा छैन? तिमी माथि महिलाको सौभाग्य भनेकै यही सिन्दुर हो।
सपना, तिमीले यति सजिलै मलाई बिर्सिन्छौ भन्ने कुरा मैले सोचेको पनि थिएन। सपना, तिम्रो यो रङ्गिन जीवन रङ्गिनमै बितोस्। गएँ म।
आज साउनीलाई पैसा नदिए पनि धेरै दिन भयो। रक्सी ठुलो बोतलमा मागेको, सानोमा यति पो दियो है। यो साउनीले पैसा लिने कुनै छैन क्या हो? होइन, मेरो घरबाट निक्लिने यो नयाँ मान्छे को रहेछ? त्यही पनि मेरो घरमा भाइहरू कोही पनि छैन। मलाई शङ्का लाग्न थाल्यो। होइन, यो कुरा कसलाई भन्ने होला मैले?
होइन हौ दाइ, के भयो तपाईँलाई? एक्लै पटपटाएर बस्नु भइरहेछ त। रक्सी अलिक कम भयो कि के हो?
बहिनी, मलाई रक्सी कम भएको होइन, मलाई आज टेन्सन भयो।
दाइ, फेरि तपाईँलाई के टेन्सन भयो? के आज पनि भाउजूसँग झगडा गरेर बस्नुभयो?
बहिनी, म आजसम्म तेरो भाउजूसँग झगडा गरेर बसेको छैन। अब आजदेखि सुरु हुन्छ झगडा।
दाइ, के भयो र?
अब के भयो भनेर नभन। यहाँ घरमा श्रीमान हुँदा हुँदा यो घरबाट फुट एउटा नयाँ केटा निक्लेर गयो। त आफै भन्, अब झगडा सुरु नगरेर के गर्ने त?
अब यो झगडा सुरु गर्ने काम नगर्नुहोस्। फेरि तपाईँले देखेको मान्छे गलत पनि त नहुन सक्छ नि। के थाहा अब त्यो दाइ भाइ आफन्त नै हुन सक्छ।
चुप लाग बहिनी त। न आजसम्म यो घरमा आफन्त आएको देखाएको छु, न दाजुभाइ नै आएको देखेको छु। यहाँ आफन्त भने न तेरो छ न मेरो छ। भएको त्यही बुढीको, म त्यो बुढीलाई गएर सोध्छु। गएँ अहिले म।
हे भगवान, आज पनि घरमा फेरि झगडा हुने भयो।
मैले माया गरेको मान्छे यस्तो जडेको घरमा बिहे गरेर आएको रहेछ। म सबै कुरा सहन सक्छु, तर मेरो सपनाले त्यो घरमा दुःख पाएको म सहन सक्दिनँ। मैले जसरी पनि सपनालाई त्यो घरबाट लानै पर्छ।
ओहो भाइ, बाटोमा बसेर किन रुनुभएको? के हो हजुरले नयाँ नयाँ देख्छु, बाटो बिर्सिनु भयो कि हो?
दिदी, हिँड्न त सही बाटो हिँडेको थिएँ, तर के गर्नु, आउँदा आउँदै बाटो नै पहिरो गइदियो।
होइन ए भाइ, के कुरा गरेको तिमीले? यस्तो खरेटीको बेला पनि पहिरो जान्छ बाटो? बाटो पहिरो जानलाई त पानीको सिजन हुनपर्छ, पानीको सिजन पनि होइन यो।
दिदी, सायद ढुङ्गा र माटोको बाटो भइदिएको भए पहिरो जानलाई पानी नै चाहिन्थ्यो, तर यहाँ मनको पहिरो गएको छ।
खोइ यो भाइ त पागल प्रेमी नै हो कि के हो? कहिले बाटोको पहिरो भन्नुहुन्छ, कहिले मनको पहिरो भन्नुहुन्छ, केही कुरो बुझ्न सकेन हौ मैले त।
दिदी, आफ्नो बनाउँदोहरूले त मेरो मनको कुरा बुझ्न चाहेन भने तपाईँ मेरो मनको कुरा बुझेर के नै गर्न सक्नुहुन्छ र? यो पागल प्रेमीको कुरा बुझ्नुभन्दा तपाईँ आज जाँदा हुन्छ।
भाइ, तपाईँको कुरो सुन्दा तपाईँको मनभित्र धेरै पीडा छ जस्तो लाग्यो।
त्यही पनि भाइ, तपाईँको पीडा बुझेर मैले के गर्न सक्छु र? यो गाउँमा नयाँ जस्तो लाग्छ। हिँड्नु जाऊँ, अब साँझ पनि धेरै परिसक्यो, यति राति कहाँ जानुहुन्छ हजुर?
दिदी, जुन मान्छेको जिन्दगी रातै रात छ भने तपाईँ एकछिनको उज्यालो किन दिन खोज्नुहुन्छ?
ठिकै छ, अब जान्न नै भन्नुहुन्छ भने मैले के गर्नु त? ल म गएँ।
होइन है नानी, तिमीलाई अघि त्यति बेला चिया पकाऊ भनेको अहिलेसम्म पकाइ छैनौ?
पाकिसक्यो भाउजू, हजुर नआएर हजुरले कुरेर बसेको। लौनु म चिया हालिदिन्छु। लौनु भाउजू चिया।
होइन है नन्द भनाउँदी, तिमीलाई चियामा चिनी चियापत्ती हालेर चिया बनाऊ भनेको त नुन मात्र हालेकी छेउ त, नुन मात्रै चर्को छ त चियामा त। होइन, बिहे गरेर 3-4 वटा बच्चा जन्माउने उमेर भइसक्यो, अहिलेसम्म चिया बनाउनु ढङ्ग छैन।
भाउजू, तपाईँले मलाई जहिले पनि सानो सानो कुरामा किन न्यु खोजिरहनुहुन्छ? फेरि मैले चियामा चिनी हालेको नुन त हालेको छैन नि। बरु हजुरलाई मैले बनाएको चिया मिठो लाग्दैन भने आफै बनाएर खाँदा पनि त हुन्छ नि। के हुन्छ र भाउजू हजुरले चिया बनाएर खाँदा? हजुरको हातखुट्टा पनि त सिँगै छ नि, भाँचेको त छैन नि।
के रे के रे, फेरि अर्कोचोटि भन त। अब मैले चिया पनि आफै बनाएर खानु पर्यो? अब त गर्दा गर्दा तिमीले तिम्रो हातखुट्टा भाँचेको छ र भन्यौ है। अब यो तेरो चिया त आफै खा। खाइस चिया कस्तो रहेछ? खुब चिनी हालेर पकाएको छु भाउजू, नुन हालेको छैन भन्तिस त। चिनी हालेको चिया त मिठो छ होला है।
भाउजू, यति साह्रो पाप पनि नगर्नुहोस्। आखिर मलाई दुःख दिएर के पाउनुहुन्छ र तपाईँले?
तँलाई दुःख दिएर मैले पाउनु त केही पनि होइन। जबसम्म त्यो यो घरमा बसेस् मलाई दुःख नै दुःख हुनेछ। जुन दिन यो घरबाट तँलाई मैले निकाल्छु अनि बल्ल मैले सुख पाउँछु। होइन भने जबसम्म त यो घरमा बस्छस् नि तबसम्म मेरो हातबाट यस्तै दुःख पाउँछेस्।
भाउजू, तपाईँले मलाई किन यसरी दुःख दिनुहुन्छ? म तपाईँको कुनै दुश्मन होइन र सौता पनि होइन। म त हजुरको एउटा नन्द हो नि। मान्छेका भाउजूहरूले आफ्नो नन्दलाई एउटा बहिनी जस्तो ठानेर माया गरेका हुन्छन्, तर हजुरले मलाई जहिले पनि हेला गर्नुहुन्छ।
अरूको नन्दलाई जस्तै माया गर्ने त तिम्रो बानी व्यवहार पनि ठिक हुनु पर्यो नि।
ठिक छ भाउजू, मेरो बानी व्यवहार हजुरले कहिले राम्रो लागेन।
त मलाई सधैँ देख्न साथ बोल्ने मान्छे आज घरमै केटाले आएर त्यो भएर नबोले मसँग।
बुढा, हजुर मातेर आएर जे पाए त्यही नबोल्नुहोस् के। त्यही पनि मैले घरमा केटा कहिले ल्याएर? हजुरलाई आफ्नो श्रीमतीको अलिकति पनि विश्वास छैन?
ठिक भनिस् बुढी, तँलाई मैले हिजोसम्म विश्वास गर्थेँ, आजदेखि अब गर्दिनँ। ममा के कम थियो र तैँले आज घरमै केटा ल्याइस्?
हेर्नुहोस् बुढा, तपाईँ अहिले पनि गलत बोल्दै हुनुहुन्छ।
मैले घरमा केटा ल्याएको छैन। तपाईँ मात्नु भएको छ अहिले, गएर सुत्नुहोस्।
मैले आज रक्सी सक्सी केही पनि खाएको छैन। त्यो केटासँग सम्बन्ध छ भने सिधै भनिहाल, तर मैले मेरो श्रीमतीले यसरी घरमा केटा ल्याएको देख्न सक्दिनँ।
बुढा, तपाईँ अहिले होसमा हुनुहुन्न, नसाको तालमा बोल्दै हुनुहुन्छ। तपाईँको मनमा जे जे कुरा लागेको छ भोलि गरौँला।
मलाई अरू केही जान्दिनँ। कुरा भोलि होइन आजै हुनुपर्छ। के मैले रक्सी खाएँ भन्दैमा सबै कुरा भुल्ने हो र? मैले रक्सी खाएर भुल्ने भए सायद म घर पनि भुल्थेँ होला, म घर पनि आउँथिनँ होला।
ए भनेपछि तपाईँले त्यो मान्छे घरमा आएको देख्दैमा हजुरले केही बुझ्दै नबुझी म माथि शङ्का गर्नुभयो होइन?
घरमा श्रीमान नभएको बेला कुनै केटा मान्छे आएर जान्छ भने मेरो आफ्नै आँखाले देखेको छ भने त्यो श्रीमतीलाई शङ्का नगरी के गर्नु मैले?
हेर्नुहोस् बुढा, हजुरले म माथि शङ्का नगर्नुहोस्, शङ्काले घर कहिले पनि चल्दैन।
भाउजू, तपाईँ ती राति कहाँ जानु भएको?
ए भनेपछि अब तपाईँको दाइले त म माथि शङ्का गर्नुभयो भयो, अब तपाईँले पनि मलाई शङ्का गर्न थाल्नुभयो होइन? अरू बेला चाहिँ म राति राति निस्किन्थिनँ र आज मात्र निस्किन्ला हो र म राति राति गएँ नि, म त्यहीँ बाख्रालाई घाँस हाल्न जान्ला। तपाईँले त कहिले पनि हाल्नु हुँदैन गाई भैँसीलाई घाँस।
भयो भाउजू, तपाईँ जानु पर्दैन, मैले गाई भैँसीलाई घाँस हालेर आइसकेँ। बरु मैले दाईको मुखबाट सुनेको त घरमा अर्कै नयाँ मान्छे आएको थियो अरे हो।
ए भनेपछि दाइले तपाईँलाई कुरा लाउन भ्याइसक्नु भयो होइन? त्यसो भए सुन्नुहोस्, हो आएको थियो मान्छे, भन्नुहोस् अब मैले के गर्नु पर्यो?
तपाईँले केही गर्नु पर्दैन भाउजू, बरु घरमा आएको मान्छे को हो नढाँटिकन भन्नुहोस्।
यदि तपाईँलाई सबै कुरा जान्न मन छ भने त्यो मान्छे धेरै टाढा पुगेको छैन होला, उसैलाई गएर सोध्नुहोस्।
भाउजू, म कुनै खबर होइन, यताको कुरा उता बुझाउने र उताको कुरा यता बुझाउने।
उसो भए यो प्रश्न किन सोध्नुहुन्छ त नि? जानुहोस् आफ्नो काम गर्नुहोस्।
के भो छोरी तँलाई, किन रोकी?
केही भएको छैन आमा, भित्र चिया पकाएको छ, खानुस्।
चिया स्या पछि खाम्ला छोरी, भन त किन रोइस? फेरि तेरो गाला पनि रातो रातो भएको छ, के भयो तँलाई?
भने त आमा केही भएको छैन भनेर कति जिद्दी गर्नु भएको, जानु चिया खान।
ए तेरो कुरो सुन्दा आज पनि तँलाई तेरो भाउजूले कुटी।
थाहा रहेछ त आमा, सधैँ मलाई भाउजूले कुट्नुहुन्छ भन्ने कुरा त। अनि सबै कुरा थाहा हुँदा हुँदै किन सोध्नुहुन्छ गालामा रातो के हो भनेर? हो आमा, मलाई भाउजूले तातो चियाले गालामा छ्यापिदिनु भएको हो, अब थाहा पाउनु भयो नि।
ए हिजोसम्म तेरो भाउजूले पिट्ने मात्रै गर्थ्यो, आज तातो चिया हाल्नेसम्म भयो, उसलाई मैले जानेको छ।
मैले जे शङ्का गर्छु नि त्यो पक्का हुन्छ। त्यो केटासँग तेरो सम्बन्ध केही न केही छ, होइन भने त्यो केटा को हो भनेर मैले बारम्बार सोद्धा तैँले किन भन्दैनस्? भन त्यो को हो?
म उसको साथी हो। किन यो घरबाट अघि म निस्किएको तपाईँले देख्नु भएको थियो, त्यसैले म माथि शङ्का गरेर उसलाई यो घरबाट निकाल्न खोज्नु भयो
शङ्का गर्ने मात्रै होइन, यसलाई तैँले अहिले लगिहाल। मलाई थाहा छ तैँले पनि यसलाई माया गर्दो रहेछ। एकपटक गए मान्छे किन फर्केर आइस् त?
हो? मैले यस्तै हुन्छ भनेर मेरो मनले थाहा पाएर म यो घरमा आएको, तपाईँको बुढी लिन होइन।
लानुहोस् न त लानुहोस्, फर्केर आएपछि किन रितै जानुहुन्छ? आखिर यो घरबाट पनि भाउजूले जाने मन गर्नु भएको छ होला।
ठिक भनिस् बहिनी तैँले। ए नकचरी, तेरो मान्छे लिनु आएछ त के गरेर बसिरह, जा।
म कसैको घरबार बिगार्ने मान्छे होइन। मेरो त जिन्दगी बिग्रियो बिग्रियो, अरूको बिग्रेको म हेर्न सक्दिनँ। सक्नुहुन्छ भने मलाई माफ गर्नु होला, म उसको साथी हो। सपना, तिम्रो जिन्दगी खुसीमय बितोस्।
हजुर हजुर।
अब एक गर, अँ त्यसो गर, एकमा हेरेर गर, एकअर्कामा हेर। अब दुईजना यता हेर्नु एकचोटि, हात धर्नु, हात त्यसलाई तिमी यति गर के, अँ है, त्यसै गरेर सासोलाई हेर, सासोलाई हेर्नु।
हो, फेस अलि देखाउनु नि।
जाऊ, पुगेको छैन, रोइरहु,
ल रोइरहन,
यसो आँसु जस्तो गर,
सुत ल, हात नसुत। हो त्यस्तो
यसो आँसु जस्तो गर। यति धेरै माया गर्ने मान्छे मैले बिर्सेर आज मलाई यस्तो जडिया पुइले मलाई कुट्दै राखिरहेको छ।
रोइरो।
थाहा रहेछ नि आमा तपाईँलाई, सधैँ भाउजूले मलाई कुट्नुहुन्छ भनेर, अनि गालामा रातो छ भनेर किन सोध्न पर्यो?
नानी प्लिज प्लिज मेरो नानी जाऊ जाऊ।
बिर्सेको दिदी, थाहा रहेछ त नि मलाई भाउजूले सधैँ कुट्नुहुन्छ भन्ने कुरा, अनि
यत्तिकै मान्छेले हेरिरहेको छन् है साथीहरू, हेर्नु गाइसहरू।
थुप्रै हामी हेर्ने वाला।
थाहा हुँदा हुँदै किन
सबैजना हेर्ने होला है यतातिर
के
यति बेला भात पाक्ला र खाम्ला भनेर बसिरहेको छन् यहाँ।
दर्शक, सबैजना है।
गयो अब यो पेजमा।
हो मलाई भाउजूले गालामा तातो चियाले हान्नुभयो।
यस्तो डाइरेक्ट बोल्न लाग्यो भने हाम्रो डुब्छ यार प्रोड्युसर।
रातो स्याहारले हान्दो रे गालामा के।
प्रोड्युसर उहाँ नै हो, यस्तो डाइरेक्ट बोल्न लाग्यो भने डुब्नुहुन्छ उहाँ।
होइन अहिले आएर भन्छु कि दाइ कस्तो र
कस्तो र अहिले आएर भन्छु कि
कस्तो हो र?
के रे हो भाउजूले मलाई तातो चियाले गालामा हान्नुभयो भनेर भन्नु।
गानामा हान्नुमा हान्नु।